ल भाइ कता हो?
भयो। हेलो,
झिल्के परेर पुरै।
good afternoon.
नमस्ते, हामी हङकङ जाँदैछौँ।
हाम्रो केशर दाईको भ्लगमा
नभने हान्नु न, भिडियो मात्रै लिएको यार, होइन र भाइ? यता चाहिँ हाम्रो सुभाष भाइ त पुरै
Runners heading to Hong Kong for 50K tomorrow, Salmon 50K.
Salmon 50K को लागि पुरै अब डाँडा हल्लाएर आउने हङकङको टक्क लगाएर।
हाम्रो केशर दाईको भ्लगमा यहाँहरू सबैलाई स्वागत छ।
अनि लिल दाइको यस्तो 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 बोलीले त भ्लग त फेरि
यो त
बबाल फेमस हुने हो भाइ।
ब्लग मास्टर हुन्छ त।
तपाईँले सुरुमा सुपरै ढानिदिन्छ मेरो अघि लागिरहेछ।
अहिले चाहिँ हामी
ल हामी चाहिँ अहिले हालचालमा चाहिँ हङकङ जाँदैछौँ है, भोलिको हाम्रो 50K salmon trail रनको लागि।
Macau जुहाई ब्रिजको अलमोस्ट बिच ए के अरे बिच भागतिर नै होला है त यो त।
खै कता हो अब?
त्यति धेरै बिच त छैन होला।
तर अब समुद्र हामी चाहिँ
यो चाहिँ 6 लेनको बाटो, समुद्र। आज चाहिँ
ब्रिज बस मार्फत हङकङ, मकाउ हङकङ।
वेदर त्यति क्लियर त छैन आज चाहिँ।
ल
यो बेल्ट त खोल्दा हुन्छ नि त हौ हामीलाई।
अब धेरै नबोल्नु, तपाईँ कडा बोल्नु भयो होइन है भाइ?
भाइ सुरु भएन।
ल
हेलो,
ल हाम्रो लिल भाइ, म अनि यता सुभाष भाइ हालचालमा चाहिँ बसमा
गुड आफ्टरनुन सुभाष भाइ। हङकङ जाँदै हामी सालोमन 50K हान्न।
हङकङ जाँदै। यहाँ हिरो सालमन 50K हल्लाउने मान्छे चाहिँ यहाँ पुरै यहाँ हुनुहुन्छ।
सबै तिनैजना हिरो, तिनैजना हिरो।
भोलि यस
हामी कहाँ आइपुग्यो अहिले? अहिले चाहिँ ए ल
टनेलमा,
टनेलमा
समुद्रमाथिको पुलदेखि आएपछि चाहिँ फेरि यो चाहिँ समुद्रमाथि समुद्र मुनिको यो चाहिँ एउटा टनेल रहेछ।
समुद्र मुनि एउटा टनेल। अलमोस्ट यो त 3 किलोमिटर जति होला, 3 3.5 जति होला यो चाहिँ।
अँधेरो है होला।
अन्त
यहाँ पनि कुद्नु मजा आउँछ त।
जागिर खान आएको यस्तो यस्तो ठाउँमा
यहाँ पनि छिरा थियो,
यहाँ कुद्ने हो कि त यो त नि।
छिरा थियो यहाँ। अन्त नत्र कसरी आउँछ है भाइ? चाहिँ यो टनेल मुनि कुदिसक्यो है।
टनेल चाहिँ एक्सपिरियन्स चाहिँ खुसी लाग्छ
यो जुहाई मकाउ ब्रिजमा भाइ चाहिँ पुरै म्याराथन, हाफ म्याराथन कुदिसकेर अहिले यो बाटोमा चाहिँ बसमा जाँदै हुनुहुन्छ।
यही बाटो। यो टनेल लगभग 3 किलोमिटर जति छ।
3.5 3 किलोमिटर जति यस्तै होला।
राति कुद्नुपर्छ, नत्र त फेरि अलिकति आत्यो भने चाहिँ अलिकति त्यो फिल चाहिँ हुन्छ, त्यो चाहिँ गर्नु भएन।
निसासिन्छ नि होइन भाइ?
अब सबै कुदिरहेछ, म पनि कुदिहाल्छु नि भन्ने त्यो सोचेर चाहिँ कुदेको थिएँ म चाहिँ।
नत्र भने चाहिँ झन् निसासिन्छ भन्ने एउटा डरले चाहिँ मान्छे चाहिँ फेन्ट हुन्छ क्या, हुन्थ्यो र पनि त स्ट्यान्डर्ड चार्टरको त्यो म्याराथनमा।
त्यो हुनसक्छ।
अनि
अब यत्रो लामो छ नि त टनेल, लामो छ, अब बाहिर कतै के देखिँदैन, अँधेरो अँधेरो।
ल
त्यसरी यसको वरिपरि हरियालीहरू भएको भए त ठिकै हुन्थ्यो, सबै समुद्र छ नि त,
अनि
अनि एक किसिमले हेर्दा त अब सासै पनि कहीँ आउने ठाउँ देखिँदैन, त्यो भएर चाहिँ अलिक त्यस्तो फिल नगरिकन
त्यही भएर पनि कि
सही छ।
कुद्नु पऱ्यो।
हामीले पनि अब आशा गरौँ अब अर्को वर्षतिर ट्याक्क कुद्नुपर्छ यो ब्रिज अनि यो टनेलमा भन्ने हामीलाई लागिरहेछ है त।
पुरा
त्यतिको त ए ग्रेडको भने।
एक हो नि। के गर्दै सुभाष भाइ?
पुरै अब हल्का एक्साइटेड होइन, अब हल्का के भन्ने त्यो कन्फिडेन्ट
एक्साइटेड भन्दा पनि एक्साइटेड भएर अनि लेट गर्छन्,
लेट भनेर खै यो के हो क्या हो, जति नचाहँदा नचाहँदै पनि
धन्दै बस छुट्याएको अनि सुत्दै नि अनि ए अब आलार्म लागेर यी अनि मजाले त्यो पल्टी पल्टी सुत्नेहरू लास्टमा अनि झन्डै बस छुट्याएको।
मैले त अलार्म त लागेन मलाई, तपाईँ भएपछि मलाई त उठ्ने त टेन्सन।
के को आलार्म लागेर पनि नउठ्ने मान्छेहरू रहेछ क्या, त्यो गाह्रो भयो।
म अलार्म लागेन।
लास्टमा जुत्ता हातमा लिएर बस स्टपतिर कुद्ने अवस्था है। ल आज चाहिँ हाम्रो अब सालमन 50K को लागि जाँदैछौँ। खासमा चाहिँ आज अलिकति के भयो भने अलिकति अलार्म लेट लागेको थियो, हिजो ढिलो सुतेको थियो होइन भाइ, त्यसैले पनि।
आज पुरै ओभर कन्फिडेन्टमा अब उठ्ने बित्तिकै रेडी भएर जाने भनेर कन्फिडेन्टले चाहिँ अलिक ढिलो ढिलो अलार्म लाग्यो, तर सोचे जस्तो कन्फिडेन्ट भएन।
अन्त अनि सटल बस छुटेको भए त अब हामीलाई त थाहा हुँदैन नि, ट्याक्सी पनि अब पाउनु गाह्रो हुन्छ, ट्याक्सीले पुऱ्याइदियो भने नपुऱ्याइदियो खत्तम हुन्थ्यो नि त भाइ। ल ठिकै छ, हाम्रो फर्स्ट एक्सपिरियन्स हो। ल हामी चाहिँ जाँदैछौँ अब इभेन्टतिर, स्टार्टिङ पोइन्टतिर टक्क लगाएर अब त्यहाँ गएर हान्नुपर्छ पानी यो चाहिँ हल्का हाम्रो ल सबै यहाँ चाहिने दिदीहरू ल सबै हुनुहुन्छ। ल सबैलाई बेस्ट अफ लक। आएर स्टप नभएछ त यता।
कहाँ कहाँको डाँडामा पुग्ने हो आज।
हो भाइ, आज फेरि कुन कुन डाँडा हुन्छ अब?
मेन त अब क्राम्प नआओस्।
हो, त्यो आएन भने गुड हुन्छ, गुड। क्र्याम्प आउनु भएन भने
क्राम्प आएन भने नुगु दाइले जितिन्छ तपाईँले।
हो जितिन्छ होला। आएन भने
आयो भने चाहिँ ओह्रालोबाट यस्तो
दाइ भन्ने शेष पऱ्यो भन्ने।
नुगु त
त्यो नुगा त आयो, नुगा तल्ले तल्ले हामीले खासै भेटेको छैन क्या, देखेको थिएँ मैले ढिलो।
बस्ने। दर्तै गर्नु नपर्ने रहेछ नि।
अँ त्यो तिनीहरू चाहिँ बिप ब्याङ्क कलेक्ट गर्नेहरू रहेछ
को?
त्यहाँ सुरुमा क्या, बिप कलेक्ट गर्नेहरू चाहिँ लेखेको क्या।
हामीले बिप नलिएको होला त्यहाँ कलेज गरेर।
अँ
अँ पिज्जा फेर्न जाउँ उतातिर गएर।
अँ
पिज्जा फेर्न जाउँ उता गएर। ल यसको त फिनिसिङ पनि यहीँ हो। स्टार्टिङ यहाँ
फिनिसिङ चाहिँ यताबाट
उयो डाँडाबाट झरेर
तर आफूहरू को नि हाम्रो चाहिँ हो।
हाम्रो पनि यहीँ त हो नि।
यहीँ हो, यहीँ हो।
भरे बाबी के भनेको त्यही हो, त्यही हो।
होइन, बार्बिक्यू त्यहीँ त्यहीँ हो।
हामी त्यहीँ बस्दा बस्दा आएको भए यहीँ रहेछ क्या।
गर्नु गर्नु तपाईँ त सुरु हुन लाग्यो, तपाईँ आउनु।
ल सेल्फी हानौँ न यतादेखि एउटा सेल्फी भाग्दिने, यता सेल्फी नै एउटा। अहिले ल भाइ, अहिले ल
चेस दाइ, ल गुड लक दाइ।
ल तयार तयार हुनुहोस् तपाईँहरू।
गुड मर्निङ है।
ल हान्नुपर्छ आज। ल
Good morning from the Hong Kong for the 50K. Best of luck डाँडामा आज।
ल best of good luck, good luck, good luck. ल ल
Best of luck my bros. जाडो कति साह्रो, कति साह्रो जाडो। अब मेरो एक दुई शब्द जान्छ यता ठाउँमा।
ल जाओस् न त,
के जाने यार त यार। तपाईँ कति घन्टा सुत्नुभयो आज?
म त के सुत्नु पऱ्यो, तपाईँहरू सुत्यो भयो भने मेरो भाग
तर सुत्यो
तपाईँको आँखा मेरो आँखा है, के को तपाईँहरू सुत्यो भइहाल्यो भने।
निदै लाग्दैन भन्न खोजेको नि। ल ल हामी चाहिँ अब कपडा चेन्ज गर्दैछौँ। अब यहाँदेखि चाहिँ 500 मिटर अगाडि चाहिँ अब स्टार्टिङ पोइन्ट छ अरे।
पाती आइसक्यो।
आज चाहिँ अलिकति हावा चलेर जाडो जाडो छ है, जाडो जाडो छ।
बेस स्टार्टिङ पोइन्ट
यो जाडो नै फेरि यो आजको लागि दामी दामी हो।
लाउने।
ल।
सिकेको
係啊，我哋會有義工喺度指示嘅各位。咁但係記住唔好去完 CP1咧，直上大帽山，千祈唔好去完CP1 就上大帽山，
हुँदै भएन,
भएन।
要落去雷公田打個圈，再翻去原因為 CP1同2咧係同一個位嘅，得唔得啊？
start गर्नुपर्छ नि।
大家留意啊！去完 CP1千祈唔好直上大帽山，要落雷公田打圈。
कुन हो यसको?
OK。
好啦，去完 CP1，直去雷公田先，係啦，雷公田先。好啦，俾我哋嘅比賽時間咧，仲有大約2分鐘。呢個時候咧，我哋亦都咧邀請我哋嘅鳴槍嘉賓，包括就係雙華香港區負責人 James，係啦，我哋俾佢上台先。
बाफ्रे,
另外咧，仲有係我哋 Camp 2創辦人 Tommy、創事總監火車 Sir 同 埋Sir 為大家咧係搶嘅鳴槍嘅。
साप्रा च्यातेको
係啦，咁啱 啱 咧提到啦，剛剛我們提到了這個啊，你的 checkpoint one 之 後
किन होला त्यस्तो भएको यार।
bag हुनु त यार फेरि यार।
呢，記 得要直上那
स्टार्ट गर्नु न,
start त स्टार्टै यो हो क्या।
個大霧山，下山雷公田，雷公田，雷公田要下去，對，
雷公田位置。
अब हुन लागिसक्यो।
不要跑錯路啊！記得要繞一圈才可以跑到那個大霧山的。
係啦，頭先有重要提示嘅得啦，我哋係咁係咁提大家啊，去到 CP1 之後咧，請大家去雷公一定要去啊，記住了之後呢，要 去雷 公 田的位置，才到呢個 CP2。
दाइ यहाँ आउनु न, तपाईँलाई सुरुको बाटो पनि फलो हुन्छ, हामी त बाटै थाहा छैन नि त। छ
好啦，佢哋我哋比賽時間仲有1分鐘，Runners，
स्टार्ट भएन त।
大家未夠興奮，我哋一齊舉高手咧就仲勁啲，我哋咧拍埋。
ल पुरै एक्लै भयो। एउटा उकालोमा अलिकति स्टार्टिङमा तान्न सकिएन, त्यसपछि साथीहरू छोडियो, अनि पिसाब लाग्यो, पिसाब फेरेँ, त्यसपछि कन्टिन्यू गरेको। अनि साथीहरू चाहिँ टाढै नपुग्नु पर्ने हो, अनि अगाडि गएको, अनि रङ बाटो गएछु भनेर फर्केँ। अब 500 मिटर अगाडि आएर त्यसपछि पछाडि फर्किँदाखेरि फेरि मभन्दा एउटा पछाडि साथी एउटा आएको रहेछ, अनि त्यो साथीले यही बाटो भनेर म कन्टिन्यू गरेँ, लास्टमा त्यही बाटो रहेछ। त्यो कारणले गर्दाखेरि अब मेरो पछाडि पनि छैन मान्छे, अगाडि जाने साथीहरू 3 जना हुनुहुन्छ, सायद लिल भाइले नै लिडिङ गरिरहेको होला, अनि नुगो दाइ एकजना चाइनिज छ। अब खास खासमा उहाँहरूलाई भेटेर सँगै जानु पाए सजिलो हुन्थ्यो। अब म एक्लै कुद्दैछु यहाँ, अब अरू धेरै पछि होला, म फेरि अगाडिको 3 जनाको धेरै पछि भयो। कोसिस गर्छु, अहिले शरीरले भर्खर त्यो रिकभर गर्दैछ, एकछिन सुरुमा चाहिँ वार्मअप हुनु टाइम लाग्यो, त्यसैले अलिक गाह्रो भयो। अहिले चाहिँ शरीरले एकदम राम्रो लिएको छ। I hope cramp गएन भने चाहिँ राम्रै गर्न सक्छु होला। पोजिसन भन्दा पनि सहजसँग राम्रो टाइममा कम्प्लिट गर्ने मेरो टार्गेट हो। पोजिसन भन्ने कुरा हामी सेकेन्ड टाइम हो यो, त्यति सजिलो छैन। यो बाटो भनेको यस्तो चाहिँ देख्न सक्नुहुन्छ होइन, अब कन्फ्युज हुन्छ यसरी यहाँ यस्तो हालेको हुन्छ। यसमा चाहिँ यो रातो रातो यो रिबन चाहिँ सालोमनको, अनि अर्को कौना रेसको पनि रहेछ। अनि मैले त त्यो मात्रै देखेँ, सालोमनको देखेन, अनि नरहेछ भनेर फर्केको। अघि त्यसरी चाहिँ झुकेको म। गाह्रो छ यो जङ्गलमा, अब एक्लै भएपछि झुक्क्यो भने गाह्रो हुन्छ कि। खै यो जिपिएस लगाएर पनि अब जङ्गलमा कुद्ने भने खासै नभएको देखाइ त रहेको छ, तर पनि अब झुकिबसिन्छ। तर अहिले शरीरले राम्रो साथ दिएको छ, वेदर पनि त्यस्तै राम्रो छ। आहा, कत्रो सानो भिरो बाटो चाहिँ राम्रो रहेछ। अब चाहिँ तेर्सो पाउँदाखेरि कुद्ने, उकालो पाउँदाखेरि सके। अब अलिकति जोड गर्ने, नत्र चाहिँ वाकिङ नै हुन्छ, किनकि 50 के हो। लास्टमा मलाई इनर्जी राख्नुपर्ने छ। एक्लै कुदे पनि मलाई चाहिँ त्यस्तो गाह्रो फिल भएको छैन अहिले। अब जति सजिलो भए पनि फेरि अब यो यस्तो रुटमा अब पेस बढाउने कुरा त आउँदैन। अर्को कुन इभेन्ट पनि रहेछ आज, रेस रहेछ ट्रायलको।
अनि मान्छेहरू टनाटन। जस मलाई हङकङमा आएपछि एउटा कुरो चाहिँ के लाग्छ भने ट्राभलरले अर्कै ऊर्जा दिन्छ। हामी चाहिँ नेपालमा त्यो एजमा चाहिँ थपक्क घरमा बस्छौँ, यहाँ चाहिँ मान्छेहरूले सन्डेको दिन भएर पनि होला सबैले भाग लिने। वाकिङ रनिङ कसरी हुन्छ, 50K 25K 100K, 100K त जुन हामीले गरेकै छैन, अब फ्युचरमा इच्छा छ। तर यहाँ हङकङको ट्रायल रनको पार्टिसिपेटहरूको त्यो ऊर्जा देख्दाखेरि छुट्टै बल आउँछ। के बल आउने, खतम भइसक्यो बली। यो उकालो देखेपछि देख्नु भएको नि, सानो उकालो त छैन है। यसमा चाहिँ अब कुद्ने कुरा आउँदैन, वाकिङ हान्ने हो, स्टप नगर्ने। आज धेरैको वाकिङ देखेँ मैले, त्यो अरू इभेन्टको जस सबैलाई गाह्रो हुँदो रहेछ। अझै हाम्रो चाहिँ अलिकति छिटो खुट्टा चल्दो रहेछ उकालोमा, उहाँहरूको त एकदम रोकी रोकी गाह्रो हुँदो रहेछ। यसमा सके दुई स्टेप दिने हो, नसके एक स्टेप नै दिने हो। अब यसरी पनि इभेन्ट गरिन्छ। ल तेर्सो आयो आयो, उकालो पछि ओह्रालो आउँछ नि फेरि। यस्तो आएपछि दिइहाल्ने फेरि, तेर्सो आएपछि एकछिन चाहिँ स्वाँ अब कन्ट्रोल हुन गाह्रो, टाइम लाग्छ। हल्का पनि खोकी लागेको छ, हल्का खोकी लागेको छ। यो भिडियो चाहिँ मैले मात्र मेमोरीको लागि लिँदैछु। अब कतै सोसियल मिडियामा त हालिन्छ कि नै थाहा छैन, तर आफ्नै मेमोरीको लागि भनेर फर्स्ट टाइम मैले खिच्दैछु। लिल भाइले राम्रो गर्दैछ आज, उसले नि बिचराले हामीभन्दा केही नाको 1 किलोमिटर अघि आउनुपर्ने हो, पछि त हाम्रो पछि पो बाटो बिरायो भन्दै कहाँ पुगेर फर्केछ बिचरा। तर पनि त्यसपछि फेरि उसले हामीलाई उछुनेर ऊ सायद 30 केसम्म त उसलाई मलाई कन्फर्म छ उसले लिडिङ नै गर्छ। सायद क्र्याम आएन भने चाहिँ उसले चाहिँ ट्रफी च्याम्पियन उठाउन पनि सक्छ कि भन्ने मलाई शङ्का लाग्छ। तर हाम्रो नुगो दाई लेजेन्ड, हङकङ ट्रायल रनको एकदम नेपाली दाई नुगो याम दाई पनि हुनुहुन्छ, त्यस उहाँलाई फलो गरेर जाउँ भनेको अलिकति फलो गर्न सकेको पनि ठुलो कुरा हो। गरियो, त्यसपछि छुटेको छुटेको छुट्यो भयो, उहाँहरू तिनजना अगाडि जानुभएको छ। होपफुली म पनि यत्तिकै कन्टिन्यू गर्न सक्यो भने मेरो आफ्नो स्थान र अनि समय सुरक्षित गर्न सक्छु। यस्तो बाटोमा त मलाई मजा लाग्छ कुद्न। यसो ठुकाउँछ, नठुकी भएन। ओ my God, oh my God, कता हाल्ने खुट्टा। ट्रेल रन भनेको एकदम च्यालेन्जिङ हुन्छ, खुट्टा जोगाएर कुद्नुपर्ने हुन्छ। देख्दाखेरि अब सधैँ रोडमा कुदिरहेको मान्छेलाई ट्रेल रनतिर गयो पेसलाई साह्रो स्लो जस्तो हिसाबमा चाहिँ देखिन्छ है, तर यो पेस नै एकदम धेरै हो ट्रेल रनको लागि। हाम्रो त फेरि यस्तो खतरा खतरा पहाडको उकालो चढ्ने अब ट्रेनिङ नै छैन, त्यसैले गाह्रो हुन्छ। ढुङ्गा पल्टिन्छ त। लास्ट टाइम हामी 50K हाम्रो फर्स्ट टाइम थियो कोरस स्पार्क 150K को, हामी चाहिँ 50 किलोमिटर थियौँ। लिल भाइ र म त्यति बेला चाहिँ सँगै थियौँ, किनकि हामी टिममा दुईजना मेल टिममा कुदेका थियौँ र अब सँगै गएको थियौँ। योपालि त अब लिल भाइ अब धेरै फास्ट छ, अब हामी चाहिँ त्यही भएर टिममा बसेनौँ, किनकि उसको आफ्नो क्षमता पनि अब टल्नु छ, त्यही भएर हामी चाहिँ सिङ्गलले गयौँ। तर पनि ठिकै छ, एक्लै भयो। लास्ट टाइम चाहिँ सुरुदेखि लास्टसम्म सँगै थियौँ। हामी चाहिँ मेल टिम च्याम्पियन भएको थियौँ, अनि ओभरअलमा चाहिँ हामी तेस्रो चौथो नम्बरमै आएको थियौँ। आज टिम चाहिँ हामी चाहिँ मेल टु टिमको चाहिँ दुईजनाको जोडीमा चाहिँ च्याम्पियन नै भएको थियौँ, जुन हाम्रो फर्स्ट टाइम थियो। अनि त्यसैको उसले चाहिँ फेरि अर्को पनि एउटा 50K गर्नुपर्छ भन्ने ऊर्जा मिलेर हामी आज टेस्ट गर्दैछौँ। तर कसरी आफूलाई अन्तिमसम्म प्रस्तुत गर्न सकिन्छ, कुद्न सकिन्छ थाहा छैन। आइज अलमोस्ट 14, 15K भयो त होइन। चेक गर्दा पनि म घडी हेरेर पनि फेरि लडिन्छ। बाटो देख्नु भएको चाहिँ यस्तो छ, पैताला हाल्ने ठाउँ छैन। मलाई चाहिँ यस्तो खालको बाटो, गोरेटो रुखको पातहरू यसरी भएको माटो र पात भएको साह्रो मनपर्छ। आफू यस्तै गाउँठाउँमा हुर्केको गोठालो गएको पनि। तर आज यो भिडियो खिच्दै बोल्दै कुद्दाखेरि पनि अब साथीसँगै कुदे जस्तो लागेको छ। ए झन्डै लडिन चिप्लेर अलि लामो पाइलाले नाघौँ भनेको झन्डै लडेको। कन्टिन्यू जाँदा पनि क्राम्प आउन सक्छ उकालोमा र ओह्रालोमा, त्यो जोडले तान्दाखेरि हावाको जस्तो लाग्छ क्राम्प। सो ओके, उकालोमा आफ्नो जबरजस्ती नगरौँ, जस्ट take it easy. 22 kilometre सकेछ लगभग आयो, लगभग एटलिस्ट बाटो मिस्टेक भन्दै फर्किँदाखेरि लगभग 700-800 मिटर एक्स्ट्रा कुदियो। सो एटलिस्ट कम्तीमा पनि 28-29 किलोमिटर बाँकी हुनुपर्छ। सायद अर्को क्याम्प आउने बेला होला।
त्यहाँ गएर फेरि पानी भरेर हल्का मन तातो पानी खानु छ, खोकी लागिरहेछ। हेल्थले पनि त्यति साथ दिएको छैन। What is this? कालो कालो के को फल हो यो? चौतारा जस्तो। बाटोको हालत यस्तो छ कि हट, कस्तो बिटमा यो जुत्ताको ग्रिप अड्केर अल्झिएर लडिन्छ कि जस्तै बाटो कति डेन्जर यार। हुट ऊ कतादेखि कुद्ने हो। म चाहिँ योभन्दा ओह्रालो ड्याङ ड्याङ जान नि अलिकति मन लागिरहेको छ, तर यो सबै फेरि खुट्टालाई अहिले क्र्याम जान्छ, यसमा फेरि बानी छैन, अनि त्यसपछि कुद्नै सकिँदैन। बरु म ओह्रालोमा सोलै गर्छु, कसरी हुन्छ बिना क्र्याम कम्प्लिट गर्ने मेरो आजको गेम प्लानिङ हो। किनकि ओह्रालोमा बानी नभएको ड्याङ ड्याङ उयो भने सबै लोड साफ्रामा पर्छ अनि मासु फर्किन्छ, त्यसपछि हिँडेर जानु विकल्प हुँदैन। त्योभन्दा बेटर अब बिस्तारै जाने ओह्रालोमा, तेर्सोमा अलिअलि तान्ने, हल्का छड्के ओह्रालोमा पनि तान्ने। हुट बाटो कता हो यस्तोमा चाहिँ मलाई नि मजा आउँछ। म यहाँ मन्दिर रहेछ।
बोटिङ, ह्याप्पी बोटिङ, चेस।
ल भाइ ठोकाउँ त।
ल ल, बोटको छतमा बसेर तिनजना ल रिजर्भ गरेको होइन त आज?
ल चेस। रिजर्भ हो नि त भाइ यार, रिजर्भै हो नि भाइ।
रिजर्भ गरेको बोट।
17 नम्बरमा आएको त्यो पैसाले प्राइजले चाहिँ पुरै आज सिपै अनि चट्ट लगाएर रिजर्भ गरेर पुरै हङकङ एक चक्र हानेर फर्किनुपर्छ म।
म पनि हल्का दिनु पऱ्यो हामी। ल बोट रिजर्भ भनेको यिनीहरू आइहाल्यो।
ल
बोट रिजर्भ होइन त आजको? बोट रिजर्भ, बोट रिजर्भ। तिनजनाकै हो, एउटा हातमा बियर, एउटा हातमा के हो, मान्छेहरूले देख्दा छतमा चढेको छ।
पुरै
अहिले हिँड्दै भिडियो खिच्नु दामी छ। कतिको स्पिड छ यो बोट? स्पिडै होला नि सायद, यतिको त स्पिडै
कस्तो लागिरहेछ त भाइ? अनि यस्तो पानी जहाजमा बसेर रिजर्भ आफ्नै जस्तो रिजर्भ गरेर बियर खान पाउँदा
बोट रिजर्भ, बोट रिजर्भ हानिदिएको अब आज। ल आजै हो, ल चढिरहेको छ है, बेला बेला पाइँदैन।
एकचोटि सुतेर पनि अनुभव गर्नुहुन्छ नि।
डान्सै गर्छ
झलझलै लाइट बाल्नु पऱ्यो त भाइ, अलिकति राम्रो देखिनु पऱ्यो।
अलिक रात दिनु पर्थ्यो हौ दाइ। कति बजीसम्म गाडी हो? अलिक
गाडी त अब होल नाइट हो।
ए अलिक ढिलो गरेको चढ्नु पर्छ नि त। अहिले भरे चिन्जामा खाँदै बस्छु। यहाँ भ्यू हेर्दै दामी हुन्छ नि त। पारीको मात्रै बोट पार्टी गएको जस्तो लाग्यो।
बजार अब धेरै नगरौँ फेरि पानीमा डुब्ला र फेरि।
नि त्यो हो, त्यो सेतो तल्लो ग्राउन्ड चाहिँ हो यहाँ।
ए सेतो तल्लो घर
अनि अर्को एउटा 7-3मा छ।
दुई ठाउँमा रहेछ होइन?
अँ यहाँ एउटा हो, यो त वान चाहिँ हाल्नु वान चाहिँ हुन्छ। अनि एउटा
बेटिङ गर्ने बेला यहीँ हङकङ मान्छे हो,
होइन त्यो अनलाइन त्यो जोकी क्लबबाट यहाँ गएर त्यही त भनेको जोकी यहाँ गएर बियर खाँदै हेर्दै लाइभ पनि मिल्दो रहेछ।
चाइनाको नेपाल। ए अनलाइन पनि त मिल्छ नि होइन?
म त खेल्दिनँ नि। ऊ दाइको साइडमा त्यो हो क्या, काइतम भनेको म पनि त्यहीँ गर्दै थिएँ।
ए
काइतम चाहिँ त्यही हो क्या,
यो भाइको
यो स्ट्यान्डफिल्डको रहेछ। अर्को अब धेरै छ नि त्यहाँ, हो त्यही हो त्यो साइड चाहिँ। उसले त यहीँ यति मात्रै राउन्ड हान्छ कि
आज वेदर चाहिँ अलिक अँध्यारो अँध्यारो भयो क्या होइन?
होइन। हिजो त्यही त 2-3 दिन भयो जाडो जाडो भयो क्या। अब हिजो अस्ति 2-3 दिन अगाडि गर्मी नै थियो।
पुरै हिँड्ने समुद्रमा त्यो के अरे भिडियो लिएको जस्तो हल्का लगाएर हिरो जस्तो फिल भइरहेको छ कि गुन्डा जस्तो फिल भइरहेको है।
आधी हिरो आधी
दुबई जस्तो हो, दुबईमा पनि यस्तो
यसरी त अब हिँड्ने बेलामा मजा दुबई मुदिरो है।
आधी हिरो आधी गुन्डा जस्तो फिल भयो।
ल काइदा हो हुन्छ त, खै वेदर होला खासै राम्रो नरहेछ, कालो कालो देखेछ नत्र खासै कालो मान्छे त होइन, गोरो नै हो।
एडिट।
हङकङको समुद्रमा धुलो उडाउँदै भन्न मिलेन, हावा चिसो लागेको छ। कति हाँस्नु के गर्छ के अरे,
ओ त्यो जम्बो होटल ल्याउँथ्यो भनेको।
हामी हिँडेपछि समुद्रमा पनि धुलो उठ्छ।
त्यही भइरहेछ भाइ अहिले, त्यही भइरहेछ, धुलो उडिरहेछ। ए हे वाट्सअप भाइ यार, के हो बाह्रै मासी हातमा अनि बियर।
वाट्सएपबाट विच्याटमा पुगिसक्यो दाइ, अब मेसेन्जरमा पुगेर टिकटकमा।
अनि हातमा त अनि मैले अनि पुरै बाह्रै मासी देखिरहेको अरे त अहिले। के
हातमा भनेको अब यो हातको मैला त्यो के के भने जस्तो अब
हातको मैला होइन, ए हातको मैला ब्लु कलर हुन्छ।
कतिवटा
गल बोक्नु पाएन भनेर अनि बोतल के अरे क्यानको ब्लु गल।
हातमा चाहिँ नि गल बोक्नु नपाए पनि टिनको खोल चाहिँ कतिवटा के के परिवर्तन भयो आज।
ए
अब अहिले लास्टमा ब्लु गर्ल आएछ।
कसरी हामी अनि यो के अरे ब्लु गर्लमा आइपुग्यौँ, कहाँनिर यो ब्लु गर्ल चाहिँ अहिले
ब्लु गर्लमा हामीहरू कसरी आइपुग्यौँ भन्दाखेरि ब्लु गर्लमा आउनुभन्दा अगाडि हाम्रो हातमा के थियो भन्दाखेरि के थियो? इन्टरटेनमेन्ट होइन, पार्टी बियर थियो।
पार्टी या या
पार्टी बियरबाट ब्लु गर्लमा आएछौँ। ब्लु गर्लमा आयो, ठिकै छ। मलाई अब त्यो गर्ल साथमा नभए पनि हातमा ब्लु गर्ल छ।
पार्टी त छ होइन।
Thank you very much.
खास खासमा यस्तो हो, भाइले भनेको मतलब चाहिँ
धेरै इच्छा हुन्छ फेरि।
हामी चाहिँ खास मकाउ फर्किन भनेर एकछिन यसो घुमाउँ भनेर जाँदै थियौँ। अनि
अब मको त नफर्किए हुँदैन नै।
भाइको साथीले चाहिँ अनि बियर खाऊँ न भन्दै थियो। मकाउ जुन कि हङकङमै हुनुहुन्छ, उहाँले हामीलाई हेल्प पनि गर्नुभयो। अनि त्यसपछि यसो खाउँ त भनेर गरेको, अनि बियरको खोज्दा खोज्दै
We cannot.
Cannot go out. Cannot go out. Everything okay.
I can go.
तिमीलाई 200 नै दिन्थ्यो,
अनि बियर खोज्दा खोज्दै अनि बियर खोजेको एउटा उसमा चाहिँ बियर होइन, बियरसँगै हामीले चाहिँ जहाजमा पनि घुमाउँछ भने अनि त्यो लोभमा घुमेको पारिपत्ति गयो।
100 दिन्छु भनेर सोचेको थिएँ, यसले चाहिँ दिन्छ।
त्यसपछि बियरको अनि कहानी सुरु भयो।
माथि पो थियो कि के हो हजुर। सिन्चान सिन्चान
ल भाइले चाहिँ यहाँ बियर खोज्दैछ, यहाँ बियरको पोको निकाल्छ पक्कै पनि।
बियर नखाइकन कसरी यात्रा गर्नु?
अब आयो आयो यार यार रडर मान्छेले बियर पिउनुपर्छ नि भाइ यार, नपिउनु भनेको मैले
जिन्दगीको यात्रा भनेको नसा बेगर कसरी हुन्छ?
हामी पिउने भनेको पसिना बगाउने, बियर खाने हो, हाइड्रेसन भर्ने हो कि भाइ यार। ए
अब यो गाडी
अँ
अब ड्राइभर नै छैन। अब अलि यो उयोले हेर्दैछ कि म यहाँ हल्का कास्टिङ गरिदिनु पऱ्यो भनेको होइन। ड्राइभर कहाँ गयो गयो, अब म कुदाउनु परेन
अँ झोला यहीँ ल्याउनु, अगाडि ल्याउनु, झोला यहाँ अगाडि ल्याउनु न, यहाँ गर्नु बस्नु, झोला ल्याएर बस्नु न।
झोला। गाडी कुदाउनु व्यस्त छु म, कहाँबाट झोला ल्याउनु?
त्यसले अब भनेको चाहिँ के आछ कि आज आछ कि आउनु न, तपाईँ कतै आउनु
यहाँ आउनु, यहाँ
यहाँ आउनु न, ल बस्नु, म आउँछु, म आता पनि म आउँछु आउँछु बस्नु।
त्यहाँ बाटै देख्दैन। यहाँ आउनु त, यहाँबाट कस्तो भ्यू हुँदैछ।
अब कता मामा भाग्नु अब? होइन उकालोमा त तन्किने त होइन, होइन है?
大家已經準備好影相，
अगाडि नै हो हामी। अँ
大家可以。
thank you thank you. ल भाइ यता आउनु नि त, एकछिन यता देखिनु न।
而家就嚟起跑我哋有請我哋今日嘅主辦單位毅行教室慈善基金嘅創辦人陳國強先生同我哋講幾句。
कि हाम्रो यसको सिरिज हाम्ला
Please welcome our founder and chairman of the Charity Foundation Limited, KK Chan, to give us a speech.
大家早晨。嗱，我想有少少，頭先阿 Baby 已經講咗好多啦，我唔重複其他嗰啲嘢。我想今日大家留意少少嘅嘢啦。
यार उभार्नु फेरि।
雖然而家一起步呢個天氣係好好嘅，天公都算做美㗎啦。喺4月份嚟講，唔會好熱。
不過我希望每一位參賽者去到啲
अँ छ रहेछ।
छ छ छ
水位嗰度，即係CP 咧，都要補充水分喎。
ए ओके ओके,
हो नि दाइ।
ओके, हुन्छ।
第二，當 你 起步嗰 時，前頭嗰度
हवस् दाइ, हवस् दाइ, हवस् दाइ,
ओ हस् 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 हस्, हुन्छ
嘅पिकअप गर्ने 嘢啦，大家去到嗰度要小心
हुन्छ।
केही छैन, हार्नु आफ्नो ठाउँमा छ,
啊，唔好因 為去到啲位咧窄咧，希
हजुर हजुर, हवस् दाइ,
अनेस्टली त्यस्तो मिस्टेक चाहिँ नहोस् है।
望大家包容下，唔 好互相拱撞，O 唔OK 啊？
हवस् दाइ, हवस्, thank you दाइ।
है।
好啦，跟住入到市區，如果經過啲路口有燈位嘅，盡量睇住啲燈位啊，好唔 好啊？
भिभी पनि आएछ त,
अँ
如 果唔係
भिभी पनि आएर
खै
住號碼布咧，
त। ऊ त्यहाँ
खै
都會俾人懲罰㗎，知唔知啊？係啦，唔好貪過一時。咁同埋去到呢個橋頭CP3之後，你哋要走嗰啲路段咧，CP3就要小心啦，因為嗰度有好多維修嘅工程啊。
यहाँ थियो,
咁大家咧放慢少少嘅腳步，留意啲路標，咁樣咧就千祈唔
त्यसले
यसले पनि
好撞親。
कुद्नु
सोच्दै होला यो दुइटा जहाँ पनि जान्छ
我哋 盡量配合 到大家做啲標咧，
यसले ख्याल गरेको छैन,
भनेर।
㗎啦，清晰咗喎，都係睇到清晰，咁就最好啦。
चिने चिने जस्तो लाग्यो होला, त्यसले ख्याल गरेको छैन, बिजी छ।
यो केटासँग बोलेर
嗱，而家 距離
अँ
गरेर आएको
少少開賽嘅時間咧，大家都唔使咁緊張，輕鬆啲。
अँ
我都經常去跑嘅，我成日都係輕鬆啲，唔使急嘅。去到後邊先發力就唔使擔心㗎啦，因為喺梧桐寨踩到上大帽山頂咧，嗰條斜路咧大把時間俾大家追翻啲失地嘅。
सबै अगाडि निस्केर।
है माथि बस्न पाए के गर्थे अरे?
यहाँ यसको छतमा बस्नु दिएको 500 रुपियाँ म दिन्थेँ क्या एक्स्ट्रा। 500 होइन, म 550 दिन्थेँ।
550।
50 रुपियाँ के हो र,
50 किलोमिटर कुदेको मान्छेले थप दिन्छ नि होइन?
50 के हो र
अब के गर्नु,
दियो। अब त्यसको अब 32
जो भाइको जोस त अहिले फेरि यो पानी जहाजै यो लगभग लगभग अब 1500 प्लस के अरे बोक्ने पानी जहाजै चलाउने जोस छ नि, के गर्नु।
जोस त होइन, अब त्यतिको त्यो हावाको जोस चाहिँ नहोस्। तर अब जे होस्, यो पनि स्पिडै कुद्दो रहेछ, खुसी लाग्यो।
ल
स्पिड कुद्नेसँग म इम्प्रेस हुन्छु, किनकि
यो पानी हामी चाहिँ हालचालमा चाहिँ अब हङकङदेखि मकाउ फर्किँदैछौँ यो पानी जहाजमा। अनि
चाहे हरिण होस्, चाहे मृग होस्, चाहे स्पिड कुद्नेमा अहिलेसम्म वर्ल्डमा गनेको चितुवा होस्, चाहे चितुवा होस्, चाहे घोडा होस्, चाहे मानव होस्, स्पिड चाहिँ कुद्नु पऱ्यो। स्पिड कुद्नेसँग इम्प्रेस हामीहरू हुन्छौँ।
चाहिँ
हामीहरू जति पनि रनर छौँ, हामीहरूलाई रनर हामीलाई इम्प्रेस पार्ने भनेको स्पिडले मात्रै हो।
स्पिडले मात्रै
फरारी होइन, BMW speed त्यस्तोसँग हामीहरू
फरारी कुदाउने मान्छेसँग स्पिड गर्नु मन छ होइन?
त्यस्तोसँग हामीहरू चाहिँ मान्दैनौँ। हामीहरू चाहिँ नेचुरल स्पिड चाहिँ त्यो हामीहरूलाई राम्रो लाग्छ।
फरारीसँग हामीसँग म सरकार हुँदैन, फरारीले फरारीलाई नै सरकार राख्ने हो होइन? फरारीको कुदाउने मान्छेसँग हाम्रो सरकार हुन्छ होइन?
त्यो अलिअलि सरकार हुन्छ।
हामीसँग हामीभन्दा फास्ट नै कुद्नु परेन, स्लो पनि कुद्नु परेन, तर टेस्ट चाहिँ गर्नु जानिएछ होइन?
फरारी कुदाउनेसँग पनि खासै सरकार हुँदैन। त्यो त कुद्दै कुद्दैन नि, त्यो बसेर फिल्डमा।
त्यस्तो गर्न सकिन्छ नि त भाइ। अनि फरारी कुदाउने मान्छेको को विन को लुज भन्ने कुरै छैन नि। तैँले फरारी यस्तो उडाउँछस् भने आइज नि त।
जे भए पनि फिल्डमा आएर चाहिँ कुद्नु पऱ्यो।
मेरो त फरारी छैन होइन, तर
त्यो कुरालाई चाहिँ म आफू हामीहरूभन्दा जतिसुकै नकुद्ने होस्, जतिसुकै कम होस्, त्यो कुराहरूमा फरक पर्दैन।
फिल्डमा या
त्यो कुराहरूमा सल्युट रेस्पेक्ट चाहिँ दिनौँ।
रेस्पेक्ट एभ्री वानलाई छ कि होइन?
कुद्नेलाई त
स्लो रनर फास्ट रनर
कुद्ने फास्ट कुद्नेलाई त सबैले रेस्पेक्ट गरि नै हाल्छ, तर हामीहरू भनेको चाहिँ स्लो कुद्नेलाई पनि रेस्पेक्ट गर्छ।
गरि नै हाल्छ Respect of course.
फरक त्यसमा छ।
अब कसलाई फास्ट भन्नु कसलाई स्लो भन्नु त्यो पनि छैन होइन? अब प्रोलाई हामीले त अनि प्रोसँग हामी तुलना गर्न त हामी त सक्दै सकिँदैन, फलो गर्न पनि सकिँदैन क्या।
प्रोलाई अब त्यो प्रोलाई होइन, अब त्यो उनीहरू प्रोफेसनलहरूलाई रेस्पेक्ट त दुनियाँले गर्छ, तर हामीहरू भनेको चाहिँ जसले त्यो विषयमा इन्ट्रेस्ट गर्छ त्यसलाई चाहिँ हामीहरू रेस्पेक्ट गर्छ।
एटलिस्ट हो सबैको
किन भन्दाखेरि इन्ट्रेस्ट देखाउनु भनेको पहिलो कदम हो।
आफ्नो क्षमता
अब जब पहिलो कदमै नभएपछि त कसरी त्यो होइन, त्यो जुन प्रो भयो तिनीहरू पनि त सबैले पहिलो कदमबाटै त हो नि।
अन्त भन्ने कोच
त्यो जसले पहिलो कदम उठाउँछ त्यो नै ठुलो कुरा हो भन्ने कुराहरू चाहिँ हामीहरूले फिल गरेको है। हामीहरू त्यो कुनै त्यो रनर होइन,
हामीले आफूलाई ठुलो बनाउनु खोजेको नि होइन क्या,
कहाँको के एक्सपर्ट पनि होइन, हामीहरू कहाँको च्याम्पियन पनि होइन, र रनिङ सम्बन्धी हामी विज्ञ केही पनि होइन।
होइन। अनि भाइ
तर रनिङ सम्बन्धी हामीहरू चाहिँ इन्ट्रेस्टको हिसाबमा मान्ने हो भने हामीहरू जति इन्ट्रेस्ट त त्यो प्रो न त्यो च्याम्पियन न त्यो एक्सपर्ट कोही पनि छैन।
प्रो पनि छैन नि त, प्रोले त फ्युचर देखेर कुद्या हो नि त। के कसो भने प्रो भनेको प्रो त उसको आफ्नो फ्युचर देखेर कुदिएको छ, केही गर्नु अब आफू त अब इन्ट्रेस्ट ल।
इन्ट्रेस्ट चाहिँ हाम्रो धेरै छ। मैले हल्का भनिसकेको छु।
अनि आज चाहिँ हामी फर्स्ट टाइम अब कर्मथलो मकाउ, आफ्नो देश चाहिँ नेपाल, तर मकाउ चाहिँ आफ्नो देश जस्तै लाग्यो अब, किनकि जन्मथलो र कर्मथलो, किनकि जन्मियो कर्मथलोमा हामी यत्रो टाइम बिताएको छ भने लोकलै भनेर मन पराउँछौँ होइन।
कर्म
तर यो चाहिँ इन्टरनेसनल आउट अफ मकाउ चाहिँ भाग लिएर चाहिँ सँगै आएको बाहिरमा तिनजना थियौँ।
जन्म
लिल भाइ चाहिँ फर्किसक्यो, टक्क लाएर अब हामी चाहिँ अलिकति आज चाहिँ चिलपारामा हङकङ घुमियो, खाइयो पियो, रनिङ गरियो।
अलिकति फर्किनु ढिलो ढिलो भयो, केही छैन।
ढिलो भयो
अब ढिलो छिटो त अब के नै भन्नु र, यो
के ढिलो भन्नु अनि
त्यो समयको त्यो गति अनुसार हामीहरू आफूले अलिकति त्यो गतिलाई म्यानेज गर्न नसकेको मात्रै हो। ढिलो छिटो भनेको अब त्यस्तै हो।
अनि टाइम पनि छ नि त, भोलि भाइको अफ, भोलि जानु पर्दैन नि भाइ।
अब मेरो
म अब 6 PM जाने।
बस्ने
ओके छ त। अनि जस यो चाहिँ हाम्रो क्याप्चर गरेको कारण चाहिँ एउटा मेमोरी मात्रै हो।
अब मेमोरी
यत्रो जहाजमा चाहिँ अब खोइ
जहाज रिजर्भै गरेको जस्तै भयो कि क्याप्टेनलाई हल्का घुस्दिएर अगाडि बसाइदियो।
क्याप्टेन साहबलाई बोलाएको आउनु भएको थिएन। अब भाइले चाहिँ क्याप्टेन स्याप्टेन छोडिँदै म हाँक्छु भनेको, क्याप्टेनले मानेन। यत्रो जहाज खाली छ,
क्याप्टेनलाई 500 रुपियाँ दिन्छु बाहिर बस्नु दियो भनेको दिएन।
खाली छ। आहा भल गयो कि के हो, कता आउँछ आउँदैन, अब बुझेर नमस्कार गरेर लाइक न like
भलक सलकको कुरा होइन, no vlog no live, त्यो केही पनि त्यो फिगर छैन। यो भनेको हाम्रो आजको मेमोरी, योभन्दा ठुलो कुरा अरू के हो र?
अब म त भ्लगर भनेर मेरो एउटा भिडियो आएको छैन, भ्लगर भनेको त भाइले त साफ बात हो है, साफ बात हो ल।
सबभन्दा ठुलो कुरा यो मेमोरी हो, मेमोरी
मौसी भनेको यहाँको क्यान्डिडेट भाषामा माफ गर्नु होला, भिडियो खिचेको मात्रै है ल। सिउ टुमारो ट्याप्प गर्छ, मलाई आउँदैन ल।
मेमोरी मेमोरी।